बनेपाबाट च्याउ खोज्न हामी यो जङ्गलमा आएको। च्याउ खोज्न मात्रै होइन, यसो घुमघाम पनि हुन्छ भनेर। अरू चाहिँ विभिन्न देशमा गएर विभिन्न ठाउँको भिडियो गर्छ, म चाहिँ हाम्रै देशको सुन्दर नेपालको धन हरियो वन देखाउनलाई चाहिँ आइरहेको छु। साथीहरू सबैजना हेर्नु होला होइन। यस्तो देखिन्छ हाम्रो यो बनेपातिरबाट। हजुरहरू गाडीमा हिँड्दा देखिनुहुन्छ होला नि त हरियो जङ्गल, त्यही जङ्गल हो यो चाहिँ। ल हामी चाहिँ 4-5 जना छौँ। ल हेर्नु साथीहरू, हामी आएको बाटो चाहिँ यताबाट हो। यो पोखरी पनि खने रहेछ। दिजु यता हेरिस्यो, कस्तो लागिरहेछ हजुरलाई जङ्गल घुम्न आउँदा? आफू त है सानैदेखि वनपाखा भिर हिँडेर होला, खालि वनपाखा भिरै मनपर्छ किन हो? उकालो छ, स्यास्या भइरहेछ। हेर्नु साथीहरू, भाग्य नेउपानेले चाइनाको जङ्गल देखाइराख्नु भएको थियो, मैले चाहिँ मेरो देशको नेपालको घुम्न आउनु चाहिँ साह्रै रमाइलो रहेछ। साँच्चै सुन्दर छ होइन र? कस्तो लागिरहेछ गाइजहरू? युट्युबमा यो भिडियो हेर्नुहुने साथीहरू सबैजनाले लाइक सब्सक्राइब गरिदिनु होला।
यस्तो चाहिँ नगर्नु होला।
म कस्तो नगर्ने रे? ल ल ल, दिदीको कुरा सुनिदिनु होला है। हाम्रो टिमको लिडर हुनुहुन्छ उहाँ चाहिँ। यहाँ घुम्ने टिम क्या, घुम्ने टिम छ नि,
मूल नाइके
मूल नायक हामीलाई डोराएर देखाउनुहुन्छ जङ्गल।
जमानाको। कुन च्याउ खाने? हरियो च्याउ खाने कि?
यो रातो टी सर्ट ल्याउने दिदीको नाम चाहिँ म्याकुरी हो।
मुलाको साग।
मुलाको साग। ऊ त्यो उभिनु भएको चाहिँ दिदीको नाम चाहिँ मुलाको साग हो। हेर्नु,
नरिसाउनु होला, अब त्यही रहने छैन। कसरी नि भाइरल हुनु पर्यो।
उहाँ दिदीको नाम चाहिँ पिङ्की माया हो।
म धुलीखेलको राजधानीको एउटा
धुलीखेल हो उहाँको निवास चाहिँ होइन,
छिमेकी हो भन्नु नि।
छिमेकी हो।
त्यही युट्युब च्यानल खोल्ने चाहिँ माकुरा हो।
म माकुरा होइन त, तपाईँ माकुरी भए म माकुरी भनिदिउँला है। कति सुन्दर छ नि होइन र साथीहरू?
हजुर छोरी रहेछ खोइ।
अँ भने हेर्नु त, यतिसम्म नेपालीहरू है हाम्रो, अब भन्न खोजे त होइन, आफूले गरेको फोहोर आफैले यो सङ्कलन गरिदिएको भए यस्तो हुन्छ, यति फोहोर भइरहेछ। अनि यहाँको यो चाहिँ बनेपा वडा नम्बर कति, 9 हो, 9। यहाँको जनप्रतिनिधिले यसो विचार गरिदिनु पर्यो। यतातिर घुम्न आउन त आइयो, तर फोहोर गरेर हिँड्न भएन नि। आफ्नो आफ्नो देशको सम्पत्ति यो हाम्रो सम्पत्ति हो, हामीले रक्षा नगरे कसले गर्छ?
सफा गरेर रक्षा गर्ने हो कि पूजा गरेर रक्षा गर्ने?
सफा गरेर।
ए गुड छ।
हेर्नु त साथीहरू, पुरै यत्रो रुख छ, कति निर्दयी रहेछ क्या, जरामा आगो लगाइदिएछ। अब यो कसरी ठुलो हुनसक्छ त? सबै पातहरू सुकेको छ, हेर्नुहोस् त, मर्ने भयो।
मर्दै भयो।
जनचेतनाको लागि पनि मैले यो भिडियो चाहिँ बनाइरहेको हो।
ओके। ओइ कहाँ जानु लाग्यो हामी?
मेरो देश प्राणभन्दा प्यारो लाग्छ मलाई, साँच्चै। म शब्दमा होइन, मेरो हृदयदेखि आएको भावना हो क्या यो चाहिँ।
ल उसो भए मेरो पनि माया लाग्छ।
मेरो देश प्राणभन्दा प्यारो छ। अब के गर्नु, गीत त आउँदैन है। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे। हो, आफ्नो देश साँच्ची प्राण।
ल दिदी चाहिँ उहाँ चाहिँ म पुरा हेर्नु त कस्तो राम्रोसँग खेल्दै हुनुहुन्छ। यो भिडियो पुरा हेर्नु होला, हजुरहरू पनि एकदमै मनोरञ्जित हुनुहुनेछ साँच्चै।
ओके ओके मारिको
यस्तो यस्तो च्याउ पाउँछ, यस्तो यस्तो च्याउ चाहिँ खाने च्याउ होइन नि, फेरि मरिन्छ।
फुलबर्सी त म एक्लै आउँछु काँक्रो खान।
ल हेर्नु, यतिसम्म मन पराउनु भयो यो ठाउँलाई, एक्लै आउँछु भन्दै हुनुहुन्छ हाम्रो एकजना दिदीले चाहिँ।
म त आएँ भने ग्याङ आउने न त नआउने।
शीतल छ
किराले बटारी।
साँच्चै यादगार रहनेछ।
म एक्लै आउँदिनँ, आयो भने बोयफ्रेन्ड लिएर आउँछु।
बोयफ्रेन्ड ल सुन्नु गाइजहरू, यो उहाँ दिदीलाई जोडा मिल्ने बोयफ्रेन्ड कोही छ भने पठाइदिनु, उहाँ बोयफ्रेन्डसँग आउँछु भन्दै हुनुहुन्छ।
सम्पर्कमा बस्नु होला।
सम्पर्कमा बस्नु होला है।
ऊ माथि छ नि, माथि छ नि।
उमेरले 40, खासै 40 जस्तो देखिनुहुन्न।
च्याउ हेर्नु न, उता देख्नु देखाउनु न।
ल यस्तो यस्तो च्याउ जङ्गलमा पाउँछ, हामीले विशेष ध्यान दिनुपर्छ। यो च्याउ खाने च्याउ होइन।
दिन रात झोला बोकेर हिँड्ने एक्सर्साइज हुन्छ है।
उमा छ नि, च्याउ यहाँ पनि छ।
हो खोइ।
जहाँ गयो घाम घामै देख्छ अनि भित्रभित्रै बसेर खाइदिने के।
च्याउ।
पानी धेरै परेको भयो कि अलि माथि जाउँ आउनु।
हामी आएको बाटो चाहिँ यता हो, यो तल चाहिँ बनेपा हो। हेर्नुहोस् त साथीहरू, बनेपाको यो चाहिँ नाला दो बाटो होला के भन्छ। हामी आएको बाटो यताबाट। अब हामी अझै अगाडि बढ्दैछौँ। हामी हराउन त हराइँदैन नि।
लोकेसन।
हो, हस् ल।